सामाजिक सञ्जाल विधेयककै कारण नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनमा खटपट सुरु हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी सहित चौतर्फी रूपमा यो विधेयकको विरोध भइरहेका बेला प्रमुख सत्ता घटक दल काङ्ग्रेसले समेत असन्तुष्टि जनाउँदै आएको छ। अहिले नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूले विधेयकको विरोध गर्न थालेपछि विधेयक पास हुनेमा प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित बनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल विधेयक सच्याएर संशोधन भए मात्रै पारित हुने बताएका छन्। सोमबार उनले सरकारले सामाजिक सञ्जाल नियमनको विषयमा ल्याएको विधेयक आएको जसरी कानुन नबन्ने स्पष्ट पारे।
अध्यादेश केही दिनभित्रमा संसदमा टेबल हुन्छ र टेबल भइसकेपछि दुवै सदनबाट अध्यादेश पारित हुन्छ भन्ने कुराको मलाई सम्पूर्ण रूपमा विश्वास छ। जसपासँग निरन्तर रूपमा शीर्ष नेताहरूले पनि संवाद गरेर राख्नुभएको छ, हामी पनि संवाद गरिरहेका छौँ। बाहिर भनिएको जस्तो जसपाको सत्तासँग जोडिएर गरिने कुरा यो बार्गेनिङ भयो त्यो बार्गेनिङ भयो जुन कुरा आएका छन् ती बेसलेस छन्। उहाँले ती कुनै पनि कुरा राख्नुभएको छैन। उहाँहरूको अध्यादेशकै कन्टेन्टको बारेमा कन्सर्न्सहरू छन् जुन कुरा उहाँहरूलाई हामीले बुझाएका छौँ, भनेका छौँ।
काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल विधेयक 2081मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर मात्रै पारित हुने बताएका छन्। सामाजिक सञ्जाल विधेयक संसदमा ल्याउँदै गर्दा सरकारमा रहेका काङ्ग्रेस र एमाले बीच पनि गहन छलफल नभएको शर्माले बताए। सामाजिक सञ्जाल संसद बाहिरको संसद भएको बताउँदै शर्माले सरकार र सामाजिक सञ्जाल प्रयोगकर्ताको शैली भने बदल्न जरुरी रहेको बताए।
यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबिच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
त्यस्तै काङ्ग्रेसको सभापतिका मुख्य दावेदार समेत रहेका काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि अध्यादेशको विरोध नै गरिरहेका छन्। उनले अध्यादेशबाट देश चलाउन खोज्नु गलत भएको बताएका छन्। संसदलाई छलेर जान खोज्यो भने त्यो निरङ्कुश हुने बताउँदै उनले दुई तिहाईको सरकारलाई अध्यादेशको जरुरी नभएकाले संसदबाटै ऐन कानुन बनाउनु पर्नेमा उनको जोड छ।
नियमन पो त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। हामीहरूले के हेरेनौँ भने ओलीजीको प्रधानमन्त्री कालमा जुन अध्यादेश आएको थियो र क्यान्सल भयो, गोकुल बास्कोटाजीको माने सञ्चार मन्त्री हुँदाखेरि ठ्याक्क त्यही अध्यादेश अहिले ल्याएको छ। त्यो बेला गलत थियो भने अहिले पनि गलत हो नि त। त्यो बेला हामीले किन गलत भनेर हामीले फिर्ता गरायौँ, आज कसरी सही भयो त्यो? त्यसकारण हामी जो बाहिर छौँ नेपाली कङ्ग्रेसका साथीहरू, अहिले तपाईँहरू देख्दाखेरि कम सङ्ख्यामा हुनुहुन्छ तर एकदमै रिप्रेजेन्टेटिभ सिनियर साथीहरू हुनुहुन्छ। जिल्लामा तपाईँहरूले भनेका कुराहरू जनताले सुन्छ। यो कुराहरूलाई तपाईँहरूले स्ट्रङली राख्नुपर्ने छ जस्तो लाग्छ।
सत्ता साझेदार नेपाली काङ्ग्रेसबाट नै यसरी अध्यादेशको विषयमा निरन्तर जसो विरोध हुन थालेपछि यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली सशङ्कित बनेका छन्। ओलीले ल्याएको त्यही सामाजिक सञ्जाल विधेयककै कारण गठबन्धन फुट्ने हो कि भन्ने आशंका समेत उनीमा छ। यो विधेयकले बिस्तारै एमाले र काङ्ग्रेसको दूरी बढाउँदै पनि लगेको छ। विधेयक जारी भएपछि चारवटा संसद बैठक बस्दा पनि सदनमा पेश हुन सकेको छैन। जनता समाजवादी पार्टी नेपाललाई कारण देखाएर विधेयक सदनमा पेश गर्न ढिलाइ भइरहेको बताइए पनि भित्री कारण भने काङ्ग्रेस पनि भएको हुन सक्ने आशंका गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विधेयकका सवालमा पार्टी र सत्ता साझेदार दलका नेताहरूको स्पष्ट साथ नपाउँदा सङ्कटमा देखिएका छन्। विधेयक फिर्ता गर्दा सरकारको बहुमतमा प्रश्न उठ्ने, सदनमा पेश गर्दा फेल हुने अवस्था देखिएपछि उनी अन्य दलका नेताहरूलाई फकाउन प्रयास गरिरहेका छन्। अहिले मौकामा चौका दाउ थप्न समय हेरिरहेका जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव पनि सत्ता बार्गेनिङमा रहेका समाचारहरू आइरहेका छन्। ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि विधेयकका लागि सङ्ख्या जुटाउन यादव लगायतका नेताहरूलाई आग्रह गरिरहेका छन्। संसदीय प्रक्रियामा रहेको सामाजिक सञ्जाल विधेयक 2081 प्रति विभिन्न आपत्ति जनाउँदै अनलाइन टिभी पत्रकार सङ्घले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको ध्यानाकर्षण गराएको छ। सङ्घले विधेयकमा सच्याउनु पर्ने विषयलाई बुँदागत रूपमा उल्लेख गर्दै पार्टीको ध्यानाकर्षण गराएको छ। त्यस्तै अन्य सङ्घ संस्थाले पनि सामाजिक सञ्जाल विधेयकको विरोध गरेका छन्। विधेयक कहिले सदनमा पेश हुन्छ त्यो प्रश्न प्रधान होइन, तर विधेयक पास हुन्छ कि फेल, फेल भयो भने अगाडिको परिणाम के हुन्छ, यो प्रश्न चाहिँ मुख्य हो।
यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबिच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन, संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ। हस्, सबैलाई धन्यवाद।
एउटा कुरा के भन्ने गरिएको छ भने नि, तपाईँहरू
मलाई लाग्छ डिटेल राखिसक्यो।
महामन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको भन्ने कुरा छ।
वितरण गर्नको लागि अध्यादेश ल्याएको।
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
पार्टीमा छलफल भएन महामन्त्रीज्यू, यत्रो विधेयक ल्याउने विषयमा।
होइन, म अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद सबैलाई।
धन्यवाद।